अहिले तपाईँले दृश्य देखिराख्नु भएको छ, यो फुलुङ दुधकोशीका गाउँपालिका र सोताङ गाउँपालिकाको बिचमा रहेको सिमानामा रहेको यो दुधकोशी नदीमा आज विगत 4-5 महिनादेखि गाउँपालिकाको सहकार्य र स्थानीय व्यापारीहरूको सक्रियतामा जुन यो कोशीमा ह्युम पाइप हालेर चाहिँ यातायात अर्थात् जीपहरूदेखि लिएर तपाईँको गाडीहरूलाई चाहिँ तार्नेको लागि सहज तुल्याउनको लागि लगाइएको थियो। ह्युम पाइपको व्यवस्था गरिएको थियो। त्यसबाट यातायातहरूलाई चाहिँ त्यो ह्युम पाइपको माध्यमबाट कोशी तार्ने गरिएको थियो। आजबाट यो ह्युम पाइप पानीको भाव बढेसँगै निकाल्ने योजना रहेको छ। आजबाट निकाल्ने भन्ने यहाँ सुनिएको छ। आज निकालिने कार्यक्रम रहेको छ र आज सोही कार्यक्रम अनुसार आज चाहिँ सबै यहाँको सकेसक्दो यो दिप्लीमा रहेको सामानहरूलाई यो सोताङ गाउँपालिकामा रहेको व्यापारीहरूले सबै वारी दिप्लीबाट सोताङ गाउँपालिकाकोमा रहेको खोर्दामा तार्नका लागि एकदम तारिराख्नु भएको छ। तार्ने काम तीव्र रूपमा चलिरहेको छ र अहिले तपाईँले दृश्यमा देखिराख्नु भएको छ पारी दिप्लीबाट पुरा सामान लिएर यो सामान त यहाँबाट देख्न सकिराखेको छैन। मलाई लाग्छ यो बिजुलीको सोताङ गाउँपालिकाको लागि आएको बिजुलीको पोल हुनसक्छ सम्भवतः। यहाँबाट मैले देखिरहेको छु यो पोललाई चाहिँ वारी ल्याउने काम भइराखेको छ र तपाईँले दृश्यमा देखिराख्नु भएको छ कति कठिन छ। तपाईँहरूले आफैले पनि दृश्यबाट देखिराख्नु भएको छ। एकदम कष्टपूर्ण रूपमा चाहिँ यो सामान तारिराख्नु भएको छ। उत्तिकै सामानको लोड छ, बाटो यस्तै छ, पानीको भाव बढेसँगै खतरा एकदम मोलेर चाहिँ हाम्रो सवारी साधन चालकहरूले, सवारी चालक साथीहरूले पनि तारिराख्नु भएको छ। आफ्नो जिउलाई नै, जिउ ज्यानलाई नै एकदम जोखिममा राखेर सामान ल्याइराख्नु भएको छ। आज यो 2075 साल जेठको 17 गतेको दिन हो। मैले यो भिडियो अब बनाइराखेको मिति भनेको जेठ 17 गतेको दिन बुधबार होइन बिहिबारको दिन आज परेको छ। आज सम्भवतः यो मैले सुनेअनुसार यो हिम पाइपलाई निकाल्ने भन्ने योजना रहेको छ, जसको लागि तपाईँले देखिराख्नु भएको छ यहाँनिर एउटा जेसिबी डोजर स्काभेटर चाहिँ ल्याउनु भएको छ यो हिम पाइप निकाल्नको लागि। तपाईँहरूले देख्न सक्नुहुनेछ। चालक साथीले सफाइ गर्दै हुनुहुन्छ।